सरकारले छोराछोरीलाई बाबु आमाप्रतिको दायित्व अनिवार्य गर्ने गरी ज्येष्ठ नागरिक सम्बन्धी ऐन संशोधन गर्दैछ। संशोधन विधेयक पारित भएपछि वृद्ध अवस्थाका बाबु आमाको पालन पोषण गर्ने काम सन्तानकै हो भन्ने विषय कानुनी रूपमै स्थापित हुनेछ।
ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो निश्चित प्रतिशत रकम बाबुआमाको नाममा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यो विधेयक पारित भई ऐनको रूप धारण गरेपछि सन्तानले आफ्नो कमाईको निश्चित रकम बाबुआमाको खातामा अनिवार्य जम्मा गर्नुपर्छ। यसरी रकम जम्मा गर्नेले प्रत्येक आर्थिक वर्षको अन्त्यमा आफू कार्यरत निकाय वा सम्बन्धित स्थानीय तहलाई जानकारी समेत गराउनु पर्ने हुन्छ। यदि रकम जम्मा गर्नुपर्ने दायित्व भएको व्यक्तिले त्यसो नगरेमा बाबुआमाले छोराछोरी कार्यरत निकायमा वा स्थानीय तह मार्फत निवेदन दिन सक्नेछन्।
हिँडडुल गर्न, खानपिन गर्न, स्वास्थ्य उपचार गर्न, जिउनको लागि चाहिँ मुनासिब रकम चाहिँ दिने गरी त्यसमा केही एउटा शर्तात्मक रूपमा वा प्रतिबन्धात्मक रूपमा बढी आउनेको हकमा चाहिँ केही न्यून गर्न सक्ने र अब एकदम 400-500 रुपियाँ दैनिक कमाउनेहरूको हकमा पनि एउटा चाहिँ विवेकपूर्ण ढङ्गले राख्ने गरी एउटा चाहिँ शर्त वा केही बन्देजहरू राख्न चाहिँ जरुरी छ।
ज्येष्ठ नागरिकहरूका लागि सहयोग होस् र अपहेलनामा नपरुन् भन्ने उद्देश्यका साथ कानुनमा यो व्यवस्था गर्न लागि हो। ज्येष्ठ नागरिकहरूले सरकारको यो कदमको स्वागत गरेका छन्। यसबाहेक संविधानले सुनिश्चित गरेका वृद्ध वृद्धाको अधिकारका लागि समेत सरकार गम्भीर हुनुपर्ने उनीहरूको माग छ।
सरकारले ज्येष्ठ नागरिकको लागि केही गर्न खोजेको छ, त्यो चाहिँ स्वागतयोग्य कुरो छ, यसको म खुसी व्यक्त गर्न चाहन्छु। तर एट the same time उनीहरूले अरू समस्या पनि जुन छ नि, स्वास्थ्य समस्या छ र आर्थिक रूपलाई कसरी सबल गर्ने, अरू उपायहरू छन् नि, उसको सेवा लिएर उसलाई पारिश्रमिक दिने इत्यादि कुरो जुन छ त्यो पनि ध्यानमा राख्नुपर्छ।
आमा बाबुले जीवनभर आर्जन गरेको सम्पत्ति लगानी गरी छोराछोरीको पालन पोषण र शिक्षा दीक्षा गराउँछन्। पछि गएर तिनै सन्तानबाट उनीहरू अपहेलित भइरहेका घटना समाजमा पर्याप्त मात्रामा छन्। यो ऐन संशोधन भएर लागू भएपछि भने त्यस्ता ज्येष्ठ नागरिकहरूलाई लाभ मिल्नेछ, तर यसको कार्यान्वयनको पाटोमा भने राज्य पक्ष गम्भीर हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।